जिउनु नै होला यसरी नै, यो गीत गाउँदै अरूलाई सुनाउँदै, संसारले देखेन तिम्रो खुसी उसँगै थियो भनेर।
बाबाले पारा ल्याएन, बाबाले पारा ल्याएन त्यहाँ भने। बाबा चिया पकाइरहेको छु मैले, सादो कुखुरा सुली बनाएन। यहाँ भने स्पेसल डिनरको लागि पाकिरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले।
सो अलराइट गाइस, नमस्ते एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भ्लगमा है। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको दिन भ्लग स्टार्ट गरेको छु। र फिलहाल भने चाहिँ म स्कुल जाँदैछु है दादासँग बाटोमा।
वेल हामी भने जाँदैछौँ है। म कहाँ आएको भन्दाखेरि म माथि काकीहरूतिर दुध पुऱ्याउनु गएको, बहिनीले चाहिँ अर्को जग्गा दुध पुऱ्याउनु जान्छ। र त्यो आजको पनि रमाइलो भ्लग हुन्छ है त, बहिनीले भने जस्तो है बहिनी के भन्नुहोस्।
हुन्छ
र त्यो अब यस्तो हुन्छ भने धेरैवटा भ्लग भइरहेको छ, मैले खासै राम्रो बनाएको छुइनँ, किन भन्दाखेरि मलाई सबै कुरा याद हुन्छ कि, किन भन्दाखेरि भ्लग एडिट गर्ने मै हो, त्यसै कारण भनिरहेको छु है। मैले जतिको मेरोमा क्षमता छ नि त्यतिको मैले भ्लग बनाएको छुइनँ कि। र हजुरलाई भ्लग के कस्तो लाग्छ है कमेन्ट गर्न नभुल्नु होला। यहाँ त लडिन्छ त्यस्तो चिप्लोमा त। हाम्रो ग्राउन्ड छैन, ग्राउन्ड पनि ढिट्टो भइसकेको छ। पोस्ट यस्तो मात्रै छ है, खोइ पराको पोस्ट छैन रहेछ, सब लडेछ। यस्तै हुन्छ गाइस होइन। उहिले उहिले पो फोन हुन्थेन नानीहरूकोमा, ग्राउन्डमा जान्थ्यौँ होइन, हाम्रो पालोमा भनौँ न त। आजकल त सबैकोमा फोन हुन्छ, फोनमै फुटबल क्रिकेट फोनमै खेलाइ हुन्छ, कहाँबाट ग्राउन्ड जाने त होइन। उहिले उहिले त चिल्लो हुन्थ्यो नि, यहाँ पनि मेबी लास्ट इयरसम्म भयो भने लास्ट इयर पनि यहाँ चिल्लै हुन्थ्यो क्या, तर अहिले हेर्नु घाँसै घाँस। सबै अहिले भने चाहिँ हाम्रो है खाना खाने समय भइसकेको छ बिहानको। र आज पनि सब्जी के छ भनेर देखाउँछु हजुरहरूलाई। यहाँ छ बैगुन र आलु, यहाँ छ साग आलु चटनी, then यो हिजो बेलुकाकै हो, यो चाहिँ ब्रोकली र आलुको सब्जी, then यो पनि हिजो बेलुकाकै हो, कर्ची मर्ची छ अलिकति है, देख्न सक्नुहुन्छ हजुरहरूले। यति नै छ आज पनि हुन्छ, खानु नि सुप छैन त्यति नै छ। आया हो, यति नै छ आज भने। बाबा र म चोक खानु लागि चाहिँ मम्मी अघि जानु भएको छ खाना खाएर नरेगातर्फ है, र बहिनी भने मसँगै गएको थियो स्कुल है। राइट now चाहिँ म छु हाम्रो कुखुराको खोरमा है, देख्न सक्नुहुन्छ हजुरहरूले पोल्ट्रीको कुखुराहरू यस्तो भइसकेको छ। हेर्नु नि गरमले ह्याप्याक ह्याप्याक भइरहेको अवस्था छ हो, के गर्नु यस्तै छ जिन्दगानी दर्पण छ है। कुखुरा नसरी हुँदैन, हल्का फुल्का है, हल्का फुल्का सफा गर्ने काम पनि भइरहेको छ। र यतापट्टि छ मसिनो हल्का फुल्का चल्लाहरू, यहाँ ठुल्ठुलो छ, यहाँ अलिक बेसी छ, यता अलिक कम्ती छ है चल्लाहरू, किन भन्दाखेरि अस्ति मैले कम्ती नै ल्याएको थिएँ नि त। अब हाम्रो भाइहरूले ल्याउँछ नि त, त्यसै कारण चाहिँ एक दिनमा हाल्नुपर्छ चल्लाहरू भनेर चाहिँ कम्ती ल्याएको है। र प्लस नयाँ खोर पनि बनिन्छ नि त छिटै हाम्रो है, त्यसै कारण यति बेसी छ, ह्याप्याक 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 हुन्छ हो, गरम यस्तो बेसी छ हो। गरम टाइममा चाहिँ अलिकति याद गर्नुपर्ने हुन्छ के भन्दाखेरि स्पेस हुन्छ नि, जस्तै यति यस्तो ग्यापहरू चाहिँ रहनुपर्छ कि बिचमा, बेसी कुखुरा हालेर ठेलाठेल भयो भने मतलब स्पेस कम्ती छ भने चाहिँ एकदम साह्रो पर्छ कुखुराहरूलाई सास फेर्नु है, बेसी गरम भएर हुन्छ नि। अब मान्छेलाई पनि त बेसी भिडमा बस्दाखेरि कस्तो हुन्छ है, त्यस्तै हुन्छ कि कुखुराहरूलाई। झन् पोल्ट्रीलाई चाहिँ एकदम एक्स्ट्रा केयर गर्नुपर्छ हो। सो वेल यहाँ भने चाहिँ खोइ खोइ
यहाँ हेर ओइ भाइ, यहाँ ल, यहाँ ल, यहाँ यहाँ
बनाउनु नबनाउनु पुग्छौ
ठुङ्दो रहेछ।
र। सो वेल मम्मी भने आइसक्नु भएको छ,
आज त मम्मी पुरै थाकेको छु,
पुरा थाक्नु भएको छ। कतिको
पुरा। आज त
कति जस्तो
पक्का नरेको जस्तो भइरहेछ।
आज पक्का नरेका जस्तो होइन जस्तो।
छोड्नु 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 छोड्नु, छिर्छ।
बाबाले पारा ल्याएन, बाबाले पारा ल्याएन त्यहाँ भने। बाबा चिया पकाइरहेको छु मैले, सादो कुखुरा सुली बनाएन।
धोएर हालेको लट्टपट्ट भएको त मैले।
हामी चाहिँ फेरि यति बेसी चिया खान्छौँ नि होइन, चिया पिउँछौँ खान्छौँ होइन, फेरि खान्छौँ भन्दाखेरि खान्छौँ भन्यो भने फेरि कमेन्ट आइहाल्छ कि होइन, भाइ खान्छौँ भन्दैन त्यसलाई, पिउँछौँ भन्छ।
नगर न हौ।
र गाइज होइन, सो अहिले भने चाहिँ म स्कुलबाट आइसकेको छु है। र अहिले भने चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि आमासँग जाँदैछु। आमा कहाँ जानुभएको अरे तपाईँ?
म त उयो थाङ्ग्रो लेख्नु भएको आज त गरम भएर मर्नु आँट्यो। हप हप।
गाइस मम्मी चाहिँ थाङ्रा लिनु जानुभएको अरे होइन। मम्मी यहाँ चाहिँ के रोप्नु भएको थियो भनिदिनु न, यहाँ तल, यहाँ तल, यहाँ तल।
उता धनियाँ, त्यहाँ सिमी, यहाँ मटर रोपेको थियो, मटर हौ साह्रो भन्दा जस्तो भयो। गाह्रो रहेछ हौ, गाह्रो जिन्दगी जिउनु आए गएको।
लु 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 गाइस। र गाइस यो मिठाई चाहिँ मलाई माइली बडीले पठाइदिनु भएको होइन, हिजो सञ्जय दादाको बिहाको मिठाई गाइस होइन। हिजो मम्मीले जानुभएको थियो, मम्मी जानुभएको थियो, दादा जानुभएको थियो होइन, बाबा पनि जानुभएको थियो, म मात्रै गएन होइन। तर पनि गाइस मिठाई पठाइदिनु भएछ। अगाडि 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 कहाँ आएको नि हो। र आज भने चाहिँ गाइस होइन के के भयो भन्दाखेरि आज चाहिँ अब वर्ल्ड अर्थ डे हो नि त। हजुरहरूलाई सबैजनालाई ह्याप्पी वर्ल्ड अर्थ डे होइन। र आज भने चाहिँ हामीले के के गऱ्यौँ भन्दाखेरि एलोकेसन भयो, अन्त वाटरको बारेमा एलोकेसन भयो, त्यहाँदेखि आफ्टर क्विज कम्पिटिसन भयो हो। गाइस मेरो फेभरेट गीत गाइदिन्छु, जिउनु नै होला गीत गाइदिन्छु है त, मेरो ट्राइबल ल्यान्डको फेभरेट गीत गाइदिन्छु है त। जिउनु नै होला यसरी नै यो गीत गाउँदै अरूलाई सुनाउँदै, संसारले देखेन तिम्रो खुसी उसँगै थियो भनेर, आफैलाई बहाना बनाएर भन्थे अरूको पर्वाह थिएन, तर सबैलाई भएको थियो मलाई पनि एक समयमा त्यस्तै माया। कहाँ लाने होला यो समयले मलाई, पर्खिँदैछु सबैको भिडमा, आफ्नो भन्नु तर कसलाई, आफ्नो भन्नु तर कसलाई। जिउनु नै होला यसरी नै यो गीत गाउँदै अरूलाई सुनाउँदै, संसारले देखेन तिम्रो खुसी उसँगै थियो भनेर, आफैलाई बहाना बनाएर भन्थे अरूको पर्वाह थिएन, तर सबैलाई भएको थियो मलाई पनि एक समयमा त्यस्तै माया।
दिनभरि यस्तो गरम हुन्छ है, खासै काम गर्न सकिँदैन। अन्त अहिले गरेको भन्न चाहिँ अलिक सुहाउँदैन मलाई, किन भन्दाखेरि अब मम्मी बाबाले त काम गरिरहेको हुन्छन्, म मात्रै अलिक ठग्ने। अलिक गरम त गरमै छ नि अहिले नि अन्त। र हिजोको पानीले चाहिँ एकदम बिगारेको छ हो, के कस्तो भएछ देखाउँछु हजुरहरूलाई। मऱ्यो झरेर। हिजोको पानीको कमाल हो यो, देख्न सक्नुहुन्छ हजुरहरूले, सबै मैलै मैला बनाउँदैछ, पुरा माटै माटो उयो भएछ नि, सबै माटै माटो लागेछ यहाँ भने देख्न सक्नुहुन्छ हजुरहरूले। अब एकताल कम्ती पानी पऱ्यो भने चाहिँ फेरि टट्टै सफा हुन्छ कि होइन। गरम त अब असहज हुन थाल्छ हाम्रोमा है, बिहान दिउँसो बेलुका त्यत्तिकै हुन्छ अब चाहिँ हाम्रोमा है। बाबाले पनि भिडियो हेरेछन् कि फेसबुकतिर, बाबाले फेसबुकतिर भिडियो हेर्नुभएछ, काकालाई बटलमा हाल्ने अरे हो। अन्त बस्ने त्यही हेर्नु पऱ्यो नि होइन, एग्रिकल्चरको अरे
ठुलो खालको ट्र्याक्टर किन्छु बडा बाउ र म पार्टनरमा।
सुम गएको जानु नि ट्र्याक्टर किन्ने हाम्रो बारीमा हुन्छ।
कसैमा तिम्रो म रहिरहेको थिएँ, धेरै दिन भो क्या हो नभेटेको।
सो फाइनली डन विथ हाम्रो सिमीको थाङ्रा है त, देख्न सक्नुहुन्छ हजुरले, सिमीलाई थाङ्रा पुगिसकेको छ। यहाँदेखि उपरसम्म घरको माथि त्यो बडाहरूको घर, हाम्रो घर यतापट्टि पसिनै पसिना भइरहेको अवस्था होइन। र त्यही हो, अहिले गरेको मेहनतको फल चाहिँ हामीले भोलि पर्सि पाउँछौँ लगभग एक महिना बादमा है। त्यहाँदेखि त्यति बेला सिमी मजाले सिमीको सब्जी खाँदा आनन्द आउँछ नि त है। भएछ भने बेच्नु पनि पर्छ, हुन त कम्ती कम्ती रोप्छौँ, खासै हामी बेच्दैनौँ, किन भन्दाखेरि खानु पुगिरहेछ है, त्यसै कारण है। अब मेन कुरा चाहिँ हामी किन सब्जी रोप्छौँ भन्दाखेरि मेन चाहिँ हामीले घरमा सब्जी खानु लागि रोप्छौँ नि त, त्यहाँदेखि उब्रिएको चाहिँ बेचाइ हुन्छ है कहिलेकाहीँ चाहिँ।
युजली बेच्दैनौँ। सो वेल देख्न सक्नुहुन्छ हजुरले, अब अँध्यारो हुँदै गएको अवस्था, 5:30 पनि भइसकेको छ। हिजो जस्तै आज पनि डरै पर्ने रहेछ पानी। सो वेल अहिले भने म छु किचनमा है। यहाँ किचनमा चाहिँ के पाकिरहेको छ भन्दाखेरि देख्न सक्नुहुन्छ हजुरले मासु है। यहाँ भने स्पेसल डिनरको लागि पाकिरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ पनि छ, यहाँ पनि छ। अब आज पनि त्यही, हिजो पनि एकदम ढिलो सुताइ भएको थियो, आज पनि ढिलो सुताइ हुन्छ। मासु खाना त्यही हो हाम्रो घरमा होइन, किन भन्दाखेरि बाबाले दिनुपर्छ फर्स्टमा सालुलाई, त्यहाँदेखि मात्रै पादुको टर्न आउँछ नि त, त्यसै कारण है। आया हौ ठोक्यो त।
ए भनेपछि बाबा म सन्जय खिचेको छैनस् है फोटो।
यहाँ भने देख्न सक्नुहुन्छ हजुरले क्या दाम देखिरहेको छ सब्जी। यो चाहिँ बाबालाई पकाएको सब्जी है, उब्रिएको छ। यहाँ भने मासु यतै छ आज पनि है। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो है कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys, thank you so much for watching our vlog. यसरी नै माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ यता गाइस है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेट्यो त हामी नेक्स्ट भ्लगमा।